यो वर्तमान सरकारप्रति जनताहरूको निराशा दिनानुदिन बढ्दो छ। यसको धेरै कारणहरूमध्ये एउटा भनेको करको वृद्धि भएको जनताहरूलाई महसुस भएको छ। निजी स्वास्थ्य संस्थाहरूमा 3% चाहिँ हेल्थ इक्विटी ट्याक्स भनेर सुरु गरिएको छ। यसमा निजी स्वास्थ्य संस्थाहरूका सम्पूर्ण मान्छेहरूको चाहिँ केही आपत्ति रहेको छ। निजी शैक्षिक संस्थाहरूमा पनि एजुकेसन इक्विटी ट्याक्स भनेर 3% जोडिएको छ। यसले गर्दाखेरि निजी बोर्डिङका सञ्चालकहरू पनि केही रुष्ट रहेका छन् र अन्ततोगत्वा यो एजुकेसन ट्याक्स भने पनि, हेल्थ इक्विटी ट्याक्स भने पनि त्यो भनेको ग्राहकहरूबाट अथवा सेवाग्राहीहरूबाट नै लिने हो, अभिभावकहरूबाट नै लिने हो, जनताहरूबाट नै लिने हो। त्यसले अप्रत्यक्ष रूपमा जनताहरूलाई नै त्यसको प्रभाव परिरहेको हुन्छ। अनि त्यस्तै गरी हामीले पठाओ इनड्राइभ गरिरहेका हुन्छ। यो राइड सेयरिङ जसले प्रयोग गर्दछन् त्यो शुल्कमा पनि 5% कर लाग्ने भएको छ। त्यस्तै गरी 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने परिवारले पनि 5% भ्यालु एडेड ट्याक्स तिर्नुपर्ने भएको छ। र सेयर मार्केटमा कारोबार गर्दाखेरि फाइदा भएको खण्डमा क्यापिटल गेन ट्याक्स पनि यदि एक वर्षभित्र कारोबार भएको छ भने 10% र एक वर्षभन्दा बढी समयमा कारोबार भएर फाइदा भएको छ भने क्यापिटल गेन ट्याक्स 7.5% कायम गरिएको छ। गत वर्षहरूभन्दा यो 50% वृद्धि हो। अब यसबाट सेयर लगानीकर्ताहरू, ट्रेडर्स, इन्भेस्टरहरू सबै रिसाउने भइहाले। त्यस्तै गरी घर जग्गाहरूमा पनि क्यापिटल गेन ट्याक्स चाहिँ 5 वर्षसम्म कारोबार गरेर फाइदा भएको छ भने त्यसमा चाहिँ 10% र 5 वर्षभन्दा बढी समय राखेर कारोबार हुँदाखेरि फाइदा भएको छ भने त्यसमा 7.5% भनेर कर वृद्धि गरिएको छ। यसले गर्दाखेरि घर जग्गा कारोबारीहरू सरकारप्रति विक्षिप्त हुने भए। अब त्यति मात्रै होइन, 51 किलोवाटभन्दा बढी ब्याट्री क्षमता भएको इलेक्ट्रिक भेहिकलमा 5% अथवा सोभन्दा बढी एक्साइज ड्युटी पनि थपिएको छ। अत कार किन्ने व्यक्तिहरू पनि रिसाउने नै भए र कन्सल्टेन्सीहरूले पनि आफ्नो कार्य सञ्चालन गर्नको लागि डिपोजिटको रूपमा 25 लाख रुपियाँ रकम राख्नुपर्ने भएको छ। यसले एजुकेसनल कन्सल्टेन्सीहरूको कस्ट बढाउने भयो। उनीहरू त्यस कारणले गर्दाखेरि पनि सडक विद्रोहमै छन् र यसले अन्ततोगत्वा विद्यार्थीहरूको पढाइको लागत र विदेश जानको लागि लाग्ने खर्च पनि बढ्ने देखिन्छ। यी माथिका तमाम पोइन्टहरूले के जनाउँछ भन्दाखेरि जनताहरूले यताउता कता कता गरेर विभिन्न क्षेत्रहरूमा कर धेरै तिर्नु परिरहेको आभास गरेका छन्। त्यस्तै गरी वार्षिक इन्कम 10 लाखसम्मको लागि जम्मा 1% मात्रै आयकर लगाइएको छ। कर्मचारीहरू केही खुसी भएका थिए, किन भन्दाखेरि 10 लाख भनेको चाहिँ एउटा करको दायरा धेरै नै माथि पुर्याइएको हो। तर तिनै कर्मचारीहरू किन दुखी भएका छन् भन्दाखेरि माथि मैले भनेका सम्पूर्ण कुराहरूले उनीहरूको दैनिक जीवनमा प्रभाव परिरहेको छ। एकतिरबाट कर घटे पनि हरेक क्षेत्रमा उनीहरूले कर तिर्नु परिरहेको छ। र यस्तो समयमा जब देशका सम्पूर्ण तह र तबकाका पेसागत मान्छेहरू आन्दोलनमा छन्, कन्सल्टेन्सीका मान्छेहरू आन्दोलनमा छन्, करारका कर्मचारीहरू आन्दोलनमा द्रोहित छन्, सुकुम्बासीहरू पनि फेरि असन्तुष्ट छन्, त्यस्तै गरी विपक्षी दलका मान्छेहरू त असन्तुष्टि हुने नै भए, शिक्षक सङ्घ सङ्गठनहरू जुन खारिज गरिएको छ सरकारले तिनीहरू पनि एकदमै असन्तुष्ट अवस्थामा रहेका छन्। अब यति त यति हाम्रो छिमेकी राष्ट्र भारत पनि र भारतका गोदी मिडिया भनिन्छ त्यो मिडियाहरू पनि अहिलेको वर्तमान सरकारसँग असन्तुष्ट भएर गभर्मेन्ट विरुद्ध विभिन्न किसिमका भ्रामक समाचारहरू प्रसारण गरिरहेका छन् अथवा भएको घटनालाई धेरै एक्जाजरेट गरेर प्रस्तुत गरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो छवि जाँदैन। यो कुरोले देश बाहिर मात्र तरङ्ग छरेको छैन, यो नकारात्मकता जनताहरूमा यति व्याप्त त भयो भयो, पार्टीभित्र पनि एउटा कन्फ्लिक्टको स्थिति सिर्जना भएको छ। रवि पक्ष र बालेन पक्षबीच एउटा घर्षणको अवस्था रहेको छ। कतिपय कुराहरू पुरानो भन्दैमा टोटल्ली नराम्रै हुन्छ भन्ने छैन, पुरै टोटल डिस्कार्डै गर्नुपर्छ भन्ने छैन। त्यसलाई कतिपय अवस्थामा त्यो एज it is राख्नुपर्ने हुन्छ। पुरानो कुरालाई एज it is राख्दाखेरि बढी सौन्दर्यता देखिन्छ र हटाउनै पर्ने, सच्याउनै पर्ने कुराहरूमा सच्याउँदै जाने हो। अब यो करको दायरा पनि मेरो विचारमा त्यो पहिलाकै जस्तो भइदिएको भए त्यो जुन करको स्ल्याबहरू छ नि 1%, 10%, 15% गरेर त्यो बढ्दै जाने त्यो करको स्ल्याबहरूमा कर्मचारीहरू सबैजना अभ्यस्त थिए, त्यसमा उनीहरूले चित्त बुझाएका थिए, त्यो हेरफेर नगरेको भए पनि खासै ठुलो कुरा केही हुँदैन थियो। अब अन्त अन्त कर उठाउन गाह्रो छ कि फेरि, तर कर्मचारीहरूबाट आउने कर भनेको स्वतः आउँछ, साइलेन्टली प्यासिभली आउँछ, केही गर्नै पर्दैन, किनभने कर्मचारीहरूले कर चाहिँ काटेर मात्र तलब खाने हो र त्यो बल्क अफ the कर चाहिँ त्यहाँबाट कलेक्सन भइरहेको थियो कि। र अन्य कुराहरूमा कर जुन बढाइएको छ त्यसले असन्तुष्टि धेरै पैदा गर्यो नि त। कतिपय अवस्थामा यो सच्याउनु पर्ने पनि हुन्छ, किनभने रवि लामिछानेले पनि यो सङ्केत दिइसकेका छन् र भएन भने पनि अर्को आर्थिक वर्षमा सच्याउने अवस्था हुन्छ। आफ्नो डिसिजनबाट बारम्बार ब्याक ट्र्याक हुनु भनेको एउटा राम्रो रेकर्ड हुँदैन के। यसरी अहिले देश बाहिर भित्र, आफ्नै पार्टीका भित्र, अन्य पार्टीकाहरू सबै मान्छेहरू कतै न कतै रूपमा यो सरकारप्रति रुष्ट छन्। के यो सबै रुष्टता, यो असन्तोषपना यो सरकार एउटैले धानेर धान्न सक्ला त?